एकपटक स्वर्गका राजा इन्द्र महाराज हेर्नुहोस्, कुनै एउटा पर्वतमा गन्धर्वहरू, किन्नर्वहरू, यक्षहरू सबैका बीचमा बसेर वनभोजको आयोजना गरेका थिए। जसरी हामीले पिकनिक गर्ने भन्छौँ नि, कुनै सङ्घ संस्थाले कसै कसैले आयोजना गर्यो भने त्यो गर्छौँ, त्यस्तै स्वर्गका राजा इन्द्रले 33 कोटी सबै देवताहरूलाई बोलाएर एउटा वनभोजको आयोजना गरेका रहेछन्। हेर्नु, ओहो, देवर्षिहरू, महर्षिहरू, श्रीपादीहरू, सन्यासीहरू, योगीहरू सबैको आगमन भएको रहेछ। दुर्वासा मुनिले पनि विचार गर्नुभयो, आज यिनले सबैलाई बोलाएका, म पनि जानु पर्यो एकपटक भनेर हल्ला नगर्नु है आमाहरू। अनि जानुभएछ। जाँदाखेरि त्यहाँ त नाचगान चलिरहेको, बजान चलिरहेको हेर्नु, सबै आफ्ना आफ्ना तरिकाले मस्त झुमेर बसिरहेका बेलामा ठ्याक्कै दुर्वासा मुनि पनि पुग्नुभयो। पुगिसके पछाडि सोध्नुहुन्छ, ओहो, आज महाराज जस्ता व्यक्तिले यत्रो कार्यक्रमको आयोजना गरेका छन्, यिनलाई मैले केही न केही त दिनुपर्ने, ल्याउन केही पनि बिर्सिएँ, के दिने होला, केही त दिनु पर्यो भन्ने मनमा विचार गर्नुभयो। हेर्नु, दिनका लागि केही पनि पाउनु भएन। नपाएपछि यसो हेर्नुभएको गलामा यस्तो माला लगाउनु भएको हेर्नु, तुलसीको माला हुँदो हो या रुद्राक्षको केही न केहीको माला हुँदो हो, राजालाई यही माला लगाइदिनु पर्यो भन्ने विचार गरेर आफूले लगाएको माला झिक्नुभयो। माला झिकेर राजा इन्द्रका गलामा लगाइदिनु भयो र आफू एउटा कुनामा गएर बस्नुभयो। स्वर्गका राजा हिरा मोती जडिएको माला लगाएका, सिक्री लगाएका, गलाभरि गहना लगाएका ती बिचरा राजालाई बाहुनको माला कस्तो हुँदो, धन्न मेरो त अलिअलि सेतो छ है, जपी जपी पसिनै पसिना भएर कालो भएको माला थियो होला, अलिअलि गन्ध आयो होला, के गरे होला, साह्रै सक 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 लायो। लाई स्वर्गका राजा इन्द्रजीलाई यस्तो माला ल्याएर मलाई लगाइदिने, ओहो के सोच्या होला नि यिनले। माला झिके, माला झिकेर लगेर हात्ती आफ्नो ऐरावत नाम गरेको हात्ती थियो, हात्तीका गलामा लगाइदिनु भयो माला। हेर्नुहोस् है, उपहार भनेको कसैले दिएको वस्तु भनेको प्रिय हुनुपर्छ, त्यो अरूलाई बाँड्नु हुँदैन। अनि त्यो हात्तीले पनि मन परेन होला, सुँडले प्याट्ट चुनाल दियो, तान्यो, भुइँमा खस्यो, लात्ताले गुजी गुजी गरिदियो। त्यो सबै कुरा दुर्वासा ऋषिले हेरिरहनु भएको थियो। ए, मैले तँलाई आफ्ना शिष्य सम्झिएर, चेलो सम्झेर यस्तो वस्तु प्रदान गरेँ, तर तैँले यसको अपहेलना गरिस्, म तँलाई श्राप दिन्छु, जा त स्त्रीबाट क्षय भएर गइजा, तेरो वैभव सबै कुरा नष्ट भओस् भन्ने बित्तिकै यता दैत्यहरूले थाहा पाए, ए स्वर्गका राजा इन्द्रलाई श्राप परेको छ, यी कमजोर भएका छन्, यही बेलामा गएर यदि हामीले यिनलाई आक्रमण गऱ्यौँ भनेदेखि यिनलाई जित्न सक्छौँ भन्ने भयो। र गएर सबै दैत्यहरू राक्षसहरू गएर स्वर्गमा के गरे, लडाइँ झगडा गरे। अन्ततगत इन्द्र राज्यबाट च्युत भएर भाग्नु पर्यो, राज्य रहेन उनको, उनी इन्द्रासनबाट च्युत हुनु पर्यो। ओहो के गर्ने होला, त्राही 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 हुँदै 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 ब्रह्मादि गरेका सारा देवताहरू सहित भइकन भगवान विष्णुका वैकुण्ठमा गएर प्रार्थना गर्न लागे, हे भगवान, दैत्यहरूले हामीलाई पदच्युत गराइदिएका छन्, अब हामी कहाँ जाने, हामी तिनका नोकर हुनु पर्यो, दास दासी भएर बस्नु पर्यो, प्रभु केही उपाय भई बताउनु हो। सुन, आफ्नो सोझो हुन्छ भने कोरीको नि पाउ मोल्नुपर्छ भन्छन् नि, विचार गर्नुभएको छ? आफ्नो दुनो सोझ्याउनका लागि जसका पनि शरण पर्नुपर्छ। शरण पर, शत्रु हुन् भन्दैमा ईर्ष्यालु भावले मात्र हेर्ने होइन, कहिलेकाहीँ सम्झौता पनि गर्नुपर्छ।
दुईटाको सम्झौता गरेर दुईटैको बल जोडियो भने झन् तिमीहरू दुईटै बलशाली बन्छौ। ल आज म तिमीहरूले एउटा दृष्टान्त बताउँदछु। किन सम्झौता गर्ने भन्दाखेरि हुँदैन। राक्षससँग पनि कसैले सम्झौता गर्छ? कहाँ हामी वैभवशाली देवता, कहाँ यी राक्षसहरू? प्रभु हामी त गर्दैनौँ। हेर बाबु, कहिलेकाहीँ आफ्नो स्वार्थ सिद्ध हुन्छ भनेदेखि गर्नु पनि पर्छ। म तिमीलाई एउटा दृष्टान्त बताउँदछु भनेर एउटा कथा ल्याएर जोड्नुहुन्छ। हेर, कुनै एक ठाउँमा एकजना ब्राह्मणी देवी रहेछन्। हेर्नुहोस्, भर्खरै बिहे गरेकी 25-30 वर्षकी सुकुमारी ब्राह्मणी, बिहा गरेको 2 वर्ष भइसक्यो, 3 वर्ष भइसक्यो, कहिल्यै माइत जान नपाइने, अलि टाढै गर्दैछन् गरी बिहा पनि। घरमा परिवार देउरानी जेठानी नन्द अमजु ए गन्जामोल एउटा जोइन्ट फ्यामिलीमा तिनको बिहा भएछ, ठुलो जम्बो फ्यामिली। हेर्नुहोस्, पालै नपाइने। संयोगले यसपटक तीजको बेला आयो र आफ्नो पालो परेछ माइत जाने। हेर्नुहोस्, माइत जाने भन्ने बित्तिकै आमाहरूको खुट्टा पहिल्यै उचालिन्छ अरे, एक कदम अगाडि पहिल्यै। अरू बेलामा एक मुठो घाँस काट्ने भएदेखि माइत जाने भनेपछि त त्यो दिनमा त हसाङ र फसाङ गरेर एक मुठो एक भारी अर्को के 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 सब 2 दिनलाई पुग्ने सब काटिसकिन्। आहा, आज त माइत जान पाइयो। हतार हतार गरिन्, कपडा लगाइन्, साडी लगाइन्, गरगहना लगाइन्, अरू भएका गरगहना त्यहीँ छोडिन् अनि घरबाट हिँडिन्। अलि पर गए पछाडि विचार गरिन्, एहे लौ न नि, मैले मुदुसबाट कपडा निकालेँ, मुदुसबाट गरगहना निकालेँ, तर लाउने कपडा लगाएँ, लाउने गहना लगाएँ, बाँकी रहेको त्यही मुदुसमा मुदुस बन्द नगरिकन खुल्लै छोडेछु। ल हेर्नुहोस्, अब मेरा यति धेरै फुपूहरू छन्, कता लामो हात गर्छन् कि एक ठाउँ लगेर कुम ल्याएर पोको पारेर बान्डाको नाला हाल्छन् कि। हेर्नुहोस् त, नभए कथा हो यो, फेरि कसैलाई प्रत्यक्ष घटनामा पर्न गयो भनेदेखि क्षमा माग्छु म। लौन नि, यता नन्द अमजोहरू छन्, यता देउरानी जेठानीहरू छन्। ती देउरानीहरूले नन्द अमजूहरूले फुपू अरे, किन तीज मान्न त फुपूहरू नै आउँछन् नि, आउँदैनन्? अरू बेला त बिहा गरेर पठाइदिए। आज मेरा नन्द आमाजूहरू पनि आउँछन्, देउरानी जेठानीहरू घरै छन्, आज मेरो पालो हो माइत जाने, यिनीहरू बस्ने पालो हो। कथम कदाचित तिनको आँखा त्यो पेटारामा पर्न गयो, मुदुसमा पर्न गयो भने राम्रा राम्रा कपडा झिकेर लैजालान्। आफूले लाउनु भए लाउनु होला, नभए नातिलाई दिउँला, नातिनीलाई दिउँला, बुहारीलाई दिउँला भनेर पनि उछिटाउँछन् कि कोही कोहीले। आफ्नो लागि लगे त ठिकै थियो नि, अर्काका लागि साह्रै डर लाग्यो। ओहो, यत्रो बाटो हिँडेर आइसकेँ, अब म माइत जाम कि फर्किएर घर जाम, माइत जाम कि फर्किएर घर जाम, होइन साँझसम्म जसरी भए नि माइत जान पुगिन्छ, त्यो मुदुसमा चापी लाएर त आउनुपर्छ क्यारे भनेर फेरि फर्किएर आइन्। बाटामा उनी घरमा नआउँदै के कहानी भएछ भन्नुहुन्छ भने, यता फेरि तिनका घरमा एउटा सर्प पसेछ। पहिला घरभित्र पसेछ, खानेकुरा केही छ कि वरिपरि भ्याकुता छन् कि मुसा छन् कि खोज्नु पर्यो भनेर खोज्दै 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 हिँडेको कहीँ पनि पाएन। अनि खुल्ला त्यो मुदुसलाई पेटारोलाई देख्यो त्यसले, ओहो यो भित्र छ कि भनेर पेटारोभित्र ठ्याक्क उनी पस्यो मुसो। ऊ भित्र पस्ने पनि ठ्याक्क त्यही बेलामा ती बाउनी आमा पनि आइन्, ढ्याक्क बन्द गरिदिन्, भित्र सर्प बाहिर बन्द गरिदिन्, चापी लाएर हिँडिन्। कठै बर त्यो सर्प हेर्नुहोस्। माइत जान पाएकी 2 दिनका लागि बिदा दिएथे, तर बल्ल बल्ल यति टाढा आएको छु, जेसुकै होस् जान्न म त, यत्रा देउरानी जेठानी छन्, 2 दिन बस्दिन् भनेर बस्दिन्छन्। हेर्नुहोस् त, एक दिन बित्यो, 2 दिन बित्यो, बाहिर मुसाहरू च्याच्यार चोचो च्याच्यार चोचो गरेका छन्, त्यो भित्रको सर्प बिचरा भोकले आकुल भएर बसेको थियो, ढोका बन्द भयो माथिबाट, कसरी निस्कने? निस्कने बाटो कहीँ पनि छैन। जताततै हेऱ्यो, कतै छिद्र छ कि प्वाल छ कि, त्यहाँबाट भए नि अकसमकस भएर निस्कन्छु भन्छ बिचरा, तर पाउँदैन। बाहिर मुसाहरू छटपटाएका छन्, कराइरहेका छन्। ओहो, अब मैले बुद्धि लगाउनु पर्यो। भित्र पेटारो भित्रबाट पहिला पहिलाको पेटारो भन्ने हुन्थ्यो नि काठको, त्यो पेटारो चुयाको काठको के हुँदो अब। अनि भित्रबाट त्यो मुसाले आवाज दिइरहेछ, बाहिरबाट भित्र सर्पलाई साह्रै रियाल काटेर बसिरहेको छ। जुक्ति लगायो, के जुक्ति लगायो? ए मुसी, भित्रबाट बोलायो, अभि यो त सर्पको जस्तो आवाज छ नि, भाग्न खोज्छ, नभाग नभाग, म यहाँ पेटाराभित्र छु के डराउनु पर्दैन। कान ठाडा गर्यो मुसाले, के देख्नु भएको छ कसो गर्छ तर्तिकालाई, कान ठाडा आयो, यसो ठाडा गरेर हेरेको कतै पनि छैन, यहाँ पेटारामा छु कि म पेटारामा, अनि किन ल भन त? ए मुसी, म साह्रै विपदमा परेको छु, 3 दिन भइसक्यो पेटाराभित्र थुनिएर बसेको छु, बाहिर निस्कन पाइनँ। हेर, बन्धनमा परेकालाई मुक्त गराउनु त्योभन्दा ठुलो धर्म संसारमा केही पनि छैन। तिमीले सानो प्वाल पारेर मलाई यो पेटाराबाट निस्किने बाटो बनाइदियौ भने तिम्रो गुण म कहिले पनि बिर्सन्न, म तिमीसँग मित लगाउँछु, तिमी मेरो मित्र बन्नेछौ। तिमी जस्ता शत्रुसँग पनि मैले कहीँ मित लगाउँछु। अहिले निस्किने बित्तिकै मलाई क्वाप्प मुखमा हाल्नलाई खुब बाटो भएको छ। होइन के, मलाई गाई मारी हत्ते, ब्राह्मण मारी हत्ते, सब कसम खाए खानु खानु, म केही गर्दिनँ के तिमीलाई। आकाश साथी छन्, पञ्चभूत साथी छन्, पृथ्वी जल तेज वायु आकाश सबैलाई कसम खाएर भन्छु म तिम्रो साथी बन्छु, म तिमीलाई केही पनि गर्दिनँ, मलाई खोलिदेऊ, मलाई यति प्वाल बनाइदेऊ, म त्यहाँबाट निस्कन्छु भनेर अनेक तरिकाले प्रलोभन देखाए पछाडि ओहो बिचरा आपदमा परेको छ, विपत्तिमा परेको छ, यस्तालाई उद्धार गर्नुपर्छ क्यारे, त्यसमाथि पनि मित लगाउँछु भनेपछि त एउटा मितले कसरी ममाथि कुठाराघात गर्लान् त नि भन्ने मनमा लाग्यो। गएर कुत्रु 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 त्यो पेटारालाई एउटा कुनामा जहाँ अलिकति प्वाल जस्तो थियो त्यसलाई खोल्दै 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 गयो। अब यतिको प्वालबाट यिनी निस्कन सक्छन् भन्ने लागेपछि अनि एउटा कुनामा भित्तामा गएर बस्यो। त्यो सर्प पेटाराबाट बाहिर निस्क्यो अनि घिर्सिँदै घिर्सिँदै गएर, मुसी तिमी कहाँ छौ, आऊ, म मेरो फन फडाउँछु, तिमी पनि यसो दुई खुट्टा टेकेर उभि, दुईटा गले लगाएर टाउको जोडेर मित लगाउनु परेन। पहिले पहिला टाउको ठोक्नु पर्थ्यो अरे मित लगाउँदा, है आऊ यता। डराई डराई लुसु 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 हुँदै ट्याक्क यत्रो कसम खाछन् के अरे भन्ने भयो। नगैँचे गएर उभिएको के मात्रै थियो, त्यो सर्पले के गर्यो, आफ्नो फण फैलायो पहिला, गरेर क्वाप्प कति दिनको भोगो गोविन्दाय नमः खाइदियो मुसालाई। ए देवताहरू हो, कुरा बुझ्यौ तिमीहरूले? यो दृष्टान्त मैले तिमीहरूलाई किन भनेको? विपत्ति परेका बेलामा, आपत्ति परेका बेलामा, कष्ट परेका बेलामा, धन रक्षा गर्ने बेलामा, सम्पत्ति रक्षा गर्ने बेलामा, प्राण रक्षा गर्ने बेलामा बाबु यस्ता पनि कर्म गर्नुपर्छ। त्यसकारण सन्धि गर। शत्रु भएर पनि आफ्नो यदि पक्षमा निर्णय आउँछ भनेदेखि तिमीले सन्धि गर्नुपर्छ है। लौ त नि प्रभु, त्यसो भए सन्धिको प्रस्ताव लिएर जाने को त भन्ने बित्तिकै बृहस्पति गुरु जानुहुन्छ। यताबाट उताबाट शुक्राचार्य गुरुलाई बोलाउने। लौ त नि, दुईटा गुरुहरूको बिचमा सन्धि भए पहिला, तपाईँ पनि गुरु म पनि गुरु, तपाईँका जजमान र मेरा जजमान मिलाउनु पर्यो। दुईटा शक्ति मिल्यो भने झन् ठुलो शक्ति हुन्छ, कसैले पनि उनीहरूलाई धावा बोल्न सक्दैनन्। ल यो सन्धि लगेर हजुरलाई भन्नु पर्यो भनेपछि गए। शुक्राचार्यले गएर दैत्यहरूका बीचमा गएर सन्धि प्रस्ताव गरे। देवताका गुरु बृहस्पतिले एउटा सन्धि लिएर आएका छन्, लौ कसो गर्ने हो भनेपछि लौ त नि ठिक छ, तिनीहरू पनि आमाका छोरा हुन्, बाउ एउटै हुन्। हेर्नु, कश्यप नाम गरेका बाबाका 13वटा पत्नीहरू छन्। तिनीहरूमध्ये दितिबाट जन्मिएका दैत्यहरू, अदितिबाट जन्मिएका देवताहरू हुन् त एउटै बाउका हुन् नि। विमातृ भएर मात्रै यसरी ईर्ष्या र द्वेष भएको हो। लौ ठिक छ, त्यसो भन्छन् भने दाजुभाइ मिल्नुभन्दा ठुलो केही पनि छैन संसारमा। जसका दाजुभाइ एकत्रित भए, एकजुट भए, त्यसलाई कसैले पनि डगाउन सक्दैन। ओहो, यति राम्रो कुरा हामी मान्छौँ, के गर्ने त त्यसो भए? अब दुईजना मिलेर समुद्र मन्थन गर्ने। भए जति जडीबुटी औषधि लताहरू सबै केमा हाल्ने? समुद्रमा हाल्ने। अनि समुद्रलाई मन्थन गरे पछाडि समुद्रबाट अमृत निस्कन्छ। दही मन्थन गर्दा नौनी निस्के जस्तै अमृत मन्थन गरेर, समुद्र मन्थन गरेर अमृत निकालौँ र त्यो अमृत हामी सबैले बाँडेपछि हामी सबैजना के हुन्छन्? अजर र अमर बन्छौँ। ल हुन्छ, लौ त नि हुन्छ भन्ने विचार गरे। अनि भगवानले देवताहरूलाई पहिल्यै सिकाउनु भएको थियो, अमृत मन्थन गर्ने बेलामा के के गर्ने भने पहिला मन्दराचल नाम गरेको पर्वत ल्याएर समुद्रमा राखिदिने। बासुकी नाग जसको त्यो घ्यारघुर गर्ने डोरी हुन्छ नि, त्यसलाई के भन्छ? नेति। त्यसको नेति बनाउने। बासुकी नाग त विषधारी हुन्छन्, हामी शिर भएतिर बस्छौँ भन्नु पहिला, अनि होइन होइन हामी बस्छौँ भन्छन् ती दैत्यहरूले, तिमीहरू पुछार पर्छ तिमीहरूलाई भनिदिनु भयो। लौ त नि हुन्छ यसै गरौँ भनेर, ल तिमीहरू यता पुछारतिर जाऊ, हामी शिरतिर बस्छौँ भनेर इन्द्रादि देवताहरूले भने, आ तिमीहरूभन्दा हामी बलिया छौँ, कहाँ तिमीहरू पुछारतिर जाऊ, हामीहरू छौँ यता शिरतिर। दैत्यहरू शिरतिर आए अनि देवताहरू पुच्छरतिर गए। त्यो मन्दराचल पर्वतलाई बोकेर समुद्रमा राखिदिएका त हेर्नुहोस्, समुद्रमा मन्दराचल पर्वत त डुब्यो, परो पुरै डुबेपछि त कसरी मन्थन गर्ने हो र? लौ न नि कसो गर्ने होला? सारा देवताहरूले भगवानको प्रार्थना गर्ने बित्तिकै भगवानले के गर्नुभयो? कछुवाको अवतार धारण गर्नुभयो। कच्छप अवतार भगवानको पिठ्यौमा मन्दिराचल पर्वतलाई धारण गर्नुभयो।
जय हो।
त्यो मन्थन गर्दा उहाँको ढाड चिलाएको सन्चो भएको थियो अरे, कति बृहत रूप लिनुभएको छ हेर्नुहोस्। अब मन्थन सुरु हुँदै गयो, सुरु हुँदै गयो, सुरु हुँदै गयो। सबैभन्दा पहिला के निस्कियो भने त्यहाँ हलाहल नाम गरेको कालकूट विष निस्कियो। ततः हलाहल नाम गरेको कालकूट विष सारा जगतलाई त्राही त्राही पार्न थाल्यो, आँखा पोल्न थाल्यो। जसरी हामीले कतै खेताबारीमा कहीँ विष छर्क्यौँ भनेदेखि त्यसको प्रभाव पर्छ नि, हामीले मास्क नलगाइकन गऱ्यौँ भनेदेखि त्यस्तै मुखबाट रियाल आउन थाल्यो, आँखा पोल्न थाल्यो, नाक पोल्न थाल्यो। ओहो यस्तो के भएको होला नि? सबैले थाहा पाए यो त विष हो, यसले हामीलाई अब जलाउँदछ, यसले हामीलाई मार्दछ, यो विषलाई कसले धारण गर्छ होला भएर सबैले सम्झिए। ओहो यो धारण गर्न सक्ने त एक मात्र मेरो भोले भगवान हुनुहुन्छ। सबैले भोले भगवानलाई सम्झिदिए। कसलाई? भगवानलाई। साम्ब सदाशिवजी भगवानको नमः शिवाय, नमः शिवाय, जय शिव शङ्कर जय शम्भो जय शम्भो जय शम्भो हर शिव शङ्कर जय शम्भो
जय हो। जय शम्भो जय शम्भो जय शिव शङ्कर जय शम्भो जय शम्भो जय शम्भो जय शिव शङ्कर जय शम्भो। हरि ओम जय शम्भो जय शम्भो जय शिव शङ्कर जय शम्भो जय शम्भो जय शम्भो जय शिव शङ्कर जय शम्भो जय शम्भो जय शम्भो जय शिव शङ्कर जय शम्भो। हरि ओम जय शम्भो जय शम्भो जय शिव शङ्कर जय शम्भो जय शम्भो जय शम्भो जय शिव शङ्कर जय शम्भो बोले जय शिव शङ्कर जय शम्भो हर हर जय शिव शङ्कर जय शम्भो।
जय शम्भो जय शम्भो। शिरमा गङ्गा हातमा त्रिशूल जटा मुकुटधारी। जय शम्भो जय शम्भो। भुलाइदिन्छौ भक्तलाई लीला अनेक गरी। जय शम्भो जय शम्भो जय शिव शङ्कर हर शम्भो।
हर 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 जय शम्भो जय शम्भो जय शिव शङ्कर जय शम्भो जय शम्भो जय शम्भो जय शिव शङ्कर जय शम्भो। हरि ओम जय शम्भो जय शम्भो जय शिव शङ्कर जय शम्भो जय शम्भो जय शम्भो जय शिव शङ्कर जय शम्भो जय शम्भो जय शम्भो जय शिव शङ्कर जय शम्भो हर हर जय शिव शङ्कर जय शम्भो हर हर जय शिव शङ्कर जय शम्भो।
हरि। यी सबै प्राणीहरूको रक्षा गर्नका लागि कालाकुटलाई मैले धारण गर्नुपर्छ मनमा विचार गरी। ततः करतले कृत्य व्यापी हलाहलं वृषम् अवक्षयन् महादेव कृपया भूतभावनः। ततः करतली कृत्य, हातमा त्यसलाई समेट्नुभयो र विराट रूप लिएर हातमा विषलाई धारण गर्नुभयो। हलाहलम विषम, त्यसलाई अब के गर्नुभयो, आफ्ना अधरामृतमा लगेर जोड्नुभयो र त्यसलाई लिनुभयो। ओहो, घाँटीमा पुगेपछि विचार गर्नुभयो, तल लैजाऊँ भने मेरो परमात्मा हुनुहुन्छ, मेरो हरिलाई मेरो भगवानलाई पोल्दछ, भित्र रहेको आत्मतत्त्वलाई जलाउनुहुन्छ, बाहिर उकालौँ भनेदेखि जीवजन्तुलाई गाह्रो हुन्छ, अब म के गरौँ भनेपछि त्यसलाई घाँटीमै रुद्र घाँटीमा अड्याएर राख्नुभयो। त्यो विषले गर्दा के भयो? घाँटी निलो भयो र त्यही भएर भगवानको नाम रह्यो नीलकण्ठ। नीलकण्ठ भगवानको घाँटीमा ज्वलन भयो, पीडा भयो, दौडिए, विश्व ब्रह्माण्डलाई तीन फेर घुमे।
जय जय हो।
हेर्नुहोस्, कहीँ गए पनि शान्ति भएन। ओहो, मेरो बाबुलाई के गर्ने होला? सब देवी देवताहरूले त्राही त्राही भयो। गुरुहरूले विचार गरे भगवान्ले भोलेनाथलाई शान्त बनाउने एउटै मात्रै उपाय छ। गङ्गाको जल लिएर आए, तीर्थको जल लिएर आए, गाईको दुध लिएर आए, अनि सबैले भगवानका अगाडि गएर शिवलिङ्गमा जल अर्पण गरे, भगवानका जटामा जल अर्पण गरे। हरि ओम नमः शम्भवाय च मयो भवाय च नमः शिवाय च शिवधराय च नमः पार्वती पतये हर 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 महादेव शम्भो मम दुःख हर मम कष्ट हर मम रोग हर मम पाप हर मम ताप हर मम हीन हर मम ऋण हर अकाल मृत्यु हर सर्वग्रह निवारण। शम्भ सदा शिव बाबाको सबैले जय जयकार गरे पछाडि बल्ल भगवानलाई शीतलो भयो।
जय हो।
त्यही भएर घरमा वर्षमा एकपटक रुद्री लगाइयो भने भगवान साह्रै खुसी हुन्छन्। अति चाँडै खुसी हुने भनेको रुद्रीले हुन्। गाईको दुध मिसिएको जलधाराले यदि भगवानलाई रुद्राभिषेक गरियो भनेदेखि यज्ञ परिपूर्ण हुन्छ। यी हामीले पनि यहाँ गरिरहेछौँ, देख्नु भएको छ। त्यस कारणले शिवजीलाई खुसी पार्ने तरिका यति एउटै मात्रै हो। नमस्कार प्रियो भानु जलधारा प्रिय शिवा अलंकार प्रियो कृष्ण ब्राह्मण मधुरम प्रिय। सूर्य भगवानलाई खुसी पार्ने हो भनेदेखि भगवान सूर्यका अगाडि दुई हात जोडिदिए मात्रै पुग्छ अरे। नमस्कार प्रियो भानु, भगवान सूर्य नमस्कारका साह्रै प्रिय छन् अरे, बुझ्नुहुन्छ? जलधारा प्रिय शिवाः, रुद्री भगवानलाई साह्रै प्रिय लाग्छ जलधारा। त्यही भएर गाईको दुध जलधारा भन्छन् नि, भगवानलाई साह्रै प्रिय लाग्ने। अलङ्कार प्रियो कृष्ण, भगवान कृष्णलाई विष्णु भगवानलाई अलङ्कार दान गर्ने हो। राम्रा राम्रा वस्तुहरू, हामी चाहिँ साडी लगाउने, ब्लाउज लगाउने, कुर्ता लगाउने, धोती लगाउने, माला, यी तिनवटा माला लगाउने एउटा त गाह्रो भएर झिकिदिएँ। तर भगवान्लाई कठै यहाँबाट यहाँसम्म बिचमा धागो यति तान्छ, बिचमा एउटा फुल गाँसेको, अनि अलि उता गएपछि फुल गाँसेको पङ्गजाले माला लगाइदिन्छौँ। भगवान्लाई चढाउने वस्त्र कस्ता हुन्छन् थाहा छ? चिया छान्ने जस्ता चढाउने कपडा हो क्या, चढाउने कपडा ए बाहुनले लान्छन् कहाँ, यस्तो जे पाए त्यही राम्रो हुने, अलि अलि कठै जस्तो दियो त्यस्तो पाइने हो भगवान् भन्नुहुन्छ। यसरी भगवान अलङ्कारले प्रिय हुनुहुन्छ भगवान विष्णु। ब्राह्मण मधुरम प्रिय, ब्राह्मणलाई गुलियो दिएपछि भयो, जहाँ गुलियो त्यहीँ भुलियो भन्नुहुन्छ नि, जहाँ गएर त्यहीँ बाहुनको डेरा, जहाँ दोही त्यहीँ ब्राह्मणले लाइन्छन् सोही भन्नुहुन्थ्यो कि हाम्रो दादीले। आफू त खाइँदैन, घाँटी बस्छ। हिजो दही खाइहाल्यो, च्याप्पै भइसक्यो। सकिन भनेदेखि दाई नजिकै हुनुहुन्छ कि के बिरबर भएर खाइने बस्ने रमाइलो हो नि त होइन। त्यसो गर्दै गयो हेर्नु। यसरी भगवान आशुतोषलाई खुसी पार्ने तरिका एउटै मात्रै छ, त्यो भनेको के हो भने त्यो भनेको जलधारा हो। फेरि मन्थन आरम्भ भयो। मन्थन चल्दै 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 जाँदा सबैभन्दा पहिला कामधेनु नाम गरेका गाई निस्किन्, ती ब्राह्मणलाई दिए। ऐरावत नाम गरेको हात्ती निस्कियो, इन्द्र महाराजले लिनुभयो। उच्चैश्रवा नाम गरेको घोडा निस्कियो, त्यो पनि इन्द्र महाराजले लिनुभयो। चन्द्रमा निस्कियो, ओहो यो चन्द्रमा त शिवजीलाई दिनुपर्छ, किनभने शिवजीलाई ज्वलन भएको छ, यिनले शीतलता प्रदान गर्दछिन्। शिरमा चन्द्रमा राखियो, कसलाई? भोलेनाथलाई। कौस्तुभ मणि निस्कियो, विष्णु भगवानले लिनुभयो। कल्पवृक्ष र अप्सराहरू निस्किए, त्यो देवताहरूले लिए। अनि अलक्ष्मी नाम गरेकी लक्ष्मीकी दिदी पहिला निस्किन्। त्यो लिने कोही पनि भएनन्। अनि लक्ष्मी माता पनि निस्कनुभयो। लक्ष्मीका लिनका लागि हानथाप भयो। लक्ष्मी माताले के भन्नुभयो भने, जहिलेसम्म मेरो दिदीको बिहे हुँदैन तहिलेसम्म मेरो पनि बिहे हुँदैन, पहिला दिदीको बिहे गर्नु पर्यो भनेपछि के गर्ने त? कसले दिन्छ अलक्ष्मी? लिने कोही पनि भएनन्। शिवदत्त नाम गरेका ब्राह्मणलाई लक्ष्मी दियो। अब बल्ल लक्ष्मीको पालो भयो। हल्ला भयो है, हल्ला भइरहेको छ, कम बोलौँ धेरै सुनौँ। अब कसो गर्ने होला? भोलेनाथले म लिन्छु भन्छन्, इन्द्रले म लिन्छु भन्छन्, बृहस्पति र शुक्राचार्य गुरुले पनि म लिन्छु भन्छन्, ब्रह्माजीले म लिन्छु भन्छन्, चन्द्रमाले म लिन्छु भन्छन्, परशुरामले म लिन्छु भन्छन्। लक्ष्मी कसलाई मन पर्दैन ल भन्नुहोस् त? लक्ष्मी रूपी वैभव म लिन्न भन्ने को होला? लक्ष्मी त सबैको लागि प्रिय भइन्। सबैले म लिन्छु म लिन्छु म लिन्छु भन्न थाले। अब भगवान्ले विचार गर्नुभयो, हामी लाइन लाएर बसौँ यहाँ, यी लक्ष्मीले जसलाई मन पराउँछन् तिनीहरूका गलामा माला लगाइदिन्छन्, यी म लिन्छु र म लिन्छु भनेर झगडा नगरौँ। बुद्धि लाउनु भयो कि विष्णु भगवान्ले। त्योभन्दा विकल्प पनि थिएन, बाटो पनि थिएन। ल सब जसलाई लिन मन लाग्छ अगाडि लाइन लाएर बस, यिनी स्वतन्त्र भइन्, यिनका हातमा माला दिउँ र यिनले जसलाई माला लगाउँछिन् त्यही यिनको वर भयो। त्यही भएर स्वयं वर, स्वयं आफैले वर भनेको वर चयन गर्ने अधिकार पाउनुलाई के भनिन्छ? स्वयंवर। त्यहाँबाट हो स्वयंवर चलेको, त्योभन्दा अगाडि स्वयंवर पनि थिएन। लौ त नि भनेर मातालाई के दियो? माला दियो। माला लिएर आमा जानुहुन्छ। सबभन्दा पहिला लाइनमा बसेका थिए दुर्वासा ऋषि। यी त साह्रै क्रोधी छन्, झगडालु छन्, त यस्तालाई पनि कसरी पति परमेश्वर मान्ने? साह्रै रिसाएको रिसाइ गर्छन्, झगडा गर्छन्, दाम्पत्य कसरी चल्छ? हो, यी त काम छैन। अलि अगाडि जानुभएको, अलि अगाडि बृहस्पति नाम गरेका र शुक्राचार्य नाम गरेका गुरु थिए। हेर्नुहोस्, यी दैत्यका गुरु हुन्, यी देवताका गुरु हुन्। यिनले घरमा समय दिनै पाउँदैनन्। कहिले पाउन् ब्राह्मण भएर पण्डित भएर हेर्नु सप्ताहमा जानुपर्ने, कहिले श्राद्धमा जानुपर्ने। एउटा तयारी गर्यो, ल है भोलि सबैजना बुढाबुढी छोराछोरी मिलेर यता लुम्बिनी घुम्न जाने भन्यो, अनि फ्याट्ट एउटा के पर्छ, अनि फेरि गरेको योजना सबै एक ठाउँ छोडेर फेरि त्यता दौडाउनु पर्यो। हेट, यिनले हामीलाई समय दिनै पाउन्नन्। हेर्नुहोस् त, हाम्रो घर नि कहिले काहीँ त झगडा हुन्छ। हेर्नुहोस्, एउटा सप्ताह सक्यो, बल्ल बल्ल घर पुग्यो, घर पुग्ने बित्तिकै फ्याट्टै के काम पर्छ हिँड्नु पर्ने होइन। कहिले हो तपाईँले घरमा समय दिने? हामीलाई छोराछोरीलाई बुढाबुढीलाई समय दिनु पर्दैन। धन्न हाम्रो गुरुबाले त्यति भन्नुहुन्न र झगडा हुन सकेको छैन, कहीँ कहीँ त हुन्थ्यो होला पनि। ल हेर्नुहोस्, पण्डित भएर मात्र पनि गाह्रो हुन्छ। यस्ता पण्डितलाई नि कसले बिहा गर्ने? यथार्थ कहानी भन्दैछु। अनि लक्ष्मीले कसरी मन पराउनु? छोडेर गइन्। अनि अलि पर गएका ब्रह्माजीलाई र चन्द्रमालाई देखिन्। ओहो, यिनी महान त महान हुन्, महान भएर पनि यी जस्ता कामासक्त व्यक्ति कोही पनि छैनन्। चन्द्रमा पनि कामुक छन्, ब्रह्माजी पनि कामुक छन्। वासनारूपी इन्द्रियलाई सम्हाल्न सक्दैनन् यिनले। अरू मैले यहाँभन्दा लामो कुरा भनिनँ। यिनीसँग पनि बिहे गर्नु हुँदैन। अलि परे गएका इन्द्र राजा देखिन्। ओहो, यो त स्वर्गका राजा इन्द्र हुन्। तर इन्द्र भएर के गर्ने हो? आपद परेकै डराइहाल्छन्। यी जस्ता छेरपाटे डर छेरुवा कोही पनि छैनन्। यस्ता श्रीमान पनि काम छैन। अलि पर गएका परशुरामलाई देख्नुभयो। ओहो, परशुराम धर्मात्मा त छन्, तर यिनमा दया छैन। प्राणीमा दया नभएका यिनी हुन्। आफ्नै आमालाई काट्ने पनि यिनै हुन्। क्षेत्रीहरू भए जति सबैलाई काट्छु भनेर पृथ्वीभरि घुमेर 7 पटक भएका सब क्षेत्रीलाई काट्ने पनि यिनै हुन्। यी दया नभएका निर्दयीसँग कसरी मैले बिहे गर्नु? अलि पर गएका सनकादि नाम गरेका ऋषिकुमारहरूलाई देखिन्। यिनीहरूलाई विषयको ज्ञानै छैन। जोसँग विषय रूपी ज्ञान छैन भनेदेखि त्योसँग मैले सन्तुष्टि कसरी प्राप्त गर्न सक्छु? यी पनि मेरा लागि काम लाग्दा भएनन्। पर गइन् बलि राजालाई देखिन्। यिनको पनि आयुको ठेगाना छैन। रातो दिन झगडा हुन्छ देवताहरूसँग, कुन दिन कसरी मार्ने पनि थाहै छैन, अनि म बालविधवा भएर बस्नुपर्छ, यिनको पनि काम छैन। अलि पर गएकी हिरण्यकश्यपलाई देखिन्, हिरण्यकश्यपको पनि आयुको ठेगाना छैन। झन् पर गएकी भगवान भोलेनाथलाई देख्नुभयो, यी ठिक छन्, तर के गर्ने हो, श्मशान घाटमा गएर बस्छन्, चिताको भस्म लाउँछन्, मुण्डमाला गलामा लिएर हिँड्छन्, आफ्नो बुढो भएर सँगसँगै लिएर हिँड्ने पनि लाल लाग्ने भन्नुहुन्छ। कहिलेकाहीँ मोटरसाइकलमा गाडीमा सँगै बसिएछ भने पनि यी मेरा बुढा हुन् भन्दा चिनाउनै झ्याउ, यस्ता नि चाहिँदैन। हेर्नुहोस् त अहिलेका केटीहरू कस्ता उनलाई हेर्नुहोस्, आफैले चयन गरेर खोज्दै खोज्दै हिँड्दा नि कोही भने जस्तो पाइनन्। यामा म त यत्तिकै रहने भएँ कि भएर यसो हेरेको त भगवान् मुस्रुक्क मुस्काउनु भयो भगवान् विष्णु। हेर्नुहोस्, आहा, यीभन्दा सर्वगुण सम्पन्न त कोही पनि छैन, यिनीहरूलाई मैले माला लगाइदिनु पर्यो भएर गलामा माला लगाइदिनु, झेली भयो झेली भयो भन्छन् जम्मैले। ए आफैले प्रस्ताव राखेर अनि आफैले माला लाउने। भगवान् भोले भन्नुहुन्छ मैले प्रस्ताव पो राखे हो त, विष्णु भगवान् भन्नुहुन्छ त यिनले मलाई लगाइन् त कहाँ के गल्ती गर्ने, ल भन त भन्नुभयो। सबैलाई छान्ने बनाएर राख्नुभयो। अनि फेरि मन्थन सुरु हुँदै सुरु हुँदै सुरु हुँदै गए पछाडि अन्तमा हेर्नुहोस् भगवान विष्णुले धन्वन्तरी अवतार धारण गर्नुभयो। धन्वन्तरी अवतार भगवानको सारातर्फ जय जयकार भयो, जय जयकार भयो।
जय हो,
हातमा अमृतको घडा लिएर समुद्रबाट भगवान प्राकट्य हुनुभयो। भगवान आउने बित्तिकै दैत्यहरूले के गरे, अमृतको घडा च्याप्प समातेर भागिहाले। ए देवताहरू हो, तिमीहरू मात्रै बाटा छौ, हामीलाई थाहा छ तिमीहरूले छलकपट गर्छौ भन्ने कुरा, लौ त कसरी खाँदा रहेछौ भनेर त्यो अमृतको घडा लिएर भागिहाले। अलि पर गएपछि दैत्यले के गर्न थाल्यो, ओहो यसले खान्छ कि अर्को दैत्य तँभन्दा पहिला म खान्छु, अर्को दैत्य तँभन्दा पहिला म खान्छु। देवताहरू त्राही त्राही गए, भगवानका सानिध्यमा गए। हे भगवान, हजुरले जति मन्थन गर्ने भन्नुभयो गऱ्यौँ, तर अमृतको घडा यिनीहरूले लिएर गए, हामीले अमृत खान नपाउने भयौँ, अब के गर्ने? नातिया लिएर गए पनि यिनीहरूले खाँदैनन्। किन? यिनीहरूमा होडबाजी चलेको छ, कसले खाने कसले खाने भन्ने होडबाजी चलेको छ। होडबाजी चलेको बेलामा खाँदैनन् यिनीहरूले। त्यसमा के गर्ने त नि, नातिकन बसेन म एउटा उपाय लगाउँछु भन्ने बित्तिकै भगवान्ले मोहिनी अवतार धारण गर्नुभयो। मोहिनी अवतार भगवानको।
जय हो।
यति सुकुमारी कन्या न भूतो न भविष्यति, कसरी व्याख्या गरौँ मैले? सर्वाङ्ग सुन्दरी, नाक हेरे पनि त्यस्तै, कान हेरे पनि त्यस्तै, अरू अङ्ग मैले भन्नै सकिनँ, कम्मर हेरे पनि त्यस्तै, लसक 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 गर्दै गर्दै आइपुगिन्। हेर्नुहोस्, त्रिभङ्ग ललिता युक्त भएकी तीलाई देख्ने बित्तिकै सबैलाई मोह गर्नुभयो, सबैलाई मोहनी लगाइदिनुभयो। लाई लायो माता हामीलाई तिम्रै मोहनी, लाई लायो आमा हामीलाई तिम्रै मोहनी, लाई लायो आमा हामीलाई तिम्रै मोहनी,
लाई लायो आमा हामीलाई तिम्रै मोहनी, लाई लायो आमा हामीलाई तिम्रै मोहनी, लाई लायो आमा हामीलाई तिम्रै मोहनी। लाई लायो आमा हामीलाई तिम्रै मोहनी, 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 लाई लायो आमा हामीलाई तिम्रै मोहनी,
लाई लायो आमा हामीलाई तिम्रै मोहनी। हरि हे लाखौँ रूप लिन्छौ आमा, पापी पाप नास्न लाखौँ रूप लिन्छौ आमा, पापी पाप नास्न आमा तिम्रो कृपा बिना को सक्छ र बाँच्न हामीलाई तिम्रै मोहनी।
लाई लायो आमा हामीलाई तिम्रै मोहने, लाई लायो आमा हामीलाई तिम्रै मोहने, लाई लायो आमा हामीलाई तिम्रै मोहने, लाई लायो आमा हामीलाई तिम्रै मोहने। लाई लायो आमा हामीलाई तिम्रै मोहने, लाई लायो आमा हामीलाई तिम्रै मोहने, लाई लायो आमा हामीलाई तिम्रै मोहने, ए आमा लाई लायो आमा हामीलाई तिम्रै मोहने, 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 मोहने हरे।
लाई लायो आमा आदि अन्त्य नभएकी करुणाकी खानी, लाई लायो आमा दुःख पीडा हटाइदेऊ आफ्नै भक्त ठानी, लाई लायो आमा हामीलाई तिम्रै मोहनी।
लाई लायो आमा हामीलाई तिम्रै मोहने, लाई लायो आमा हामीलाई तिम्रै मोहने, लाई लायो आमा हामीलाई तिम्रै मोहने, लाई लायो आमा हामीलाई तिम्रै मोहने। लाई लायो आमा हामीलाई तिम्रै मोहने, लाई लायो आमा हामीलाई तिम्रै मोहने, लाई लायो आमा हामीलाई तिम्रै मोहने, ए आमा लाई लायो आमा हामीलाई तिम्रै मोहने, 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 मोहने हरे।
मोहिनी अवतार भगवानको समुद्र मन्थन महिमा वर्णनको।
जय जय हो।
यसरी सबैका बीचमा मोहिनी रूप लिएर भगवती माता भएर जानुभयो। सब लुब्ध हुन्छन् तिनलाई देखेर। सर्वाङ्ग सुन्दरी, षोडशा सुन्दरी, 32 कलाले युक्त भएकी, जुन अङ्ग हेऱ्यो त्यहाँ एकछिन हेरिरहन मन लाग्ने। हेर्नुहोस्, त्यस्तै मोहिनी अवतार भगवान्ले लसक लसक गर्दै सबैका बीचमा कटाक्षले घरि उसलाई हेर्ने घरि उसलाई हेर्ने गर्नुहुन्छ। यिनले मलाई हेरेकी हुन् जस्तो सबैलाई लट्ठ पारिदिनु भयो। किन झगडा गरेका तिमीहरू? हँ, हेर, सबै बस लाइन लाएर म सबैलाई अमृत बाणी बाँडिकन दिन्छु। हेर्नुहोस् त, मातृशक्ति महिलामा के हुँदैन, उनीहरूको बोलीले सबैजना लट्ठ हुन्छन्। दैवोपि जानाति स्त्री चरित्रम, स्त्रीको चरित्र स्वयं दैवलाई समेत थाहा हुँदैन भने उनी त मोहिनी अवतार हुन्। सब मुग्ध बने, ओहो शान्त भएर हेरे। ठिक छ, तिम्रा हातबाट, तिम्रा कर कमलबाट यदि हामीले यो अमृत रूपी प्याला ग्रहण गर्न पायौँ भनेदेखि हामीलाई अरू के चाहियो र? हेर्नुहोस् त। त्यही भएर अझै पनि ठुल्ठुला होटलहरूमा, ठुल्ठुला पसलहरूमा सेल्सम्यान्सका रूपमा देख्नु भएको छ मातृशक्तिहरूलाई राखिया हुन्छ। त्यो पनि आफूले भिरेको कुनै वस्तु भुइँमा खस्यो भनेदेखि उठाउन नमिल्ने कपडा लगाएर देख्नु भएको छ, उठाउनै मिल्दैन जिन्दगी। ती मोहिनी अवतारलाई देखेर सब लुब्ध भए। सबैलाई एक लाइन बनाएर राख्नुभयो। यो लाइनमा देवतालाई राख्नुभयो, यो लाइनमा देवीहरू दैत्यहरूलाई राख्नुभयो, अनि सुनको करुवा लिनुभयो। त्यो करुवाभित्र दुईटा भाग लगाउनु भयो, दुईटा भाग, एक भागमा अमृत, एक भागमा मदिरा। कसैलाई पनि थाहा छैन। यतापट्टि देवतालाई खुवाउनुहुन्छ, यतापट्टि दैत्यलाई खुवाउनुहुन्छ, घरि यता घरि उता हाउभाउ कटाक्ष देखाउँदै देखाउँदै पिलाउँदै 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 जानुभयो। त राहु नाम गरेको एउटा दैत्यले, राक्षसले थाहा पायो, ग्रहले, हेर्नुहोस् ए भोलि मेरो भागमा आइपुग्ला नपुग्ला थाहा छैन, म अलि अगाडि नै देवताको लाइनमा गएर बस्छु भनेर देवताको लाइनमा बसिहाल्यो। झुक्किएर राहुले पनि खायो, ए खायो खायो यसले पनि खायो भने देवताहरूले ल ल ल यसलाई मार्नु पर्यो। भगवान्ले सुदर्शन चक्रले त्यसको श्री छेदन गरिदिनु भयो, काटिदिनु भयो। हेर्नु, काटिदिए पछाडि एउटा थियो दुईटा भयो, अमृत खाएर मर्दैन के अरे। राहु थियो केतु पनि भयो, हेर्नुहोस्। र सबैलाई तारतम्य लगाएर राखिदिनु भयो। अरे भन्ने सम्बन्धका प्रसङ्ग यस अध्यायमा नारायणाय हरि हरि श्री गोविन्द भगवान को हो यसरी अष्टम स्कन्धमा शुकदेव स्वामीले राजा परीक्षितलाई कथा बताउँदै बताउँदै जानुभयो।
जय हो।
मन्वन्तरको बारेमा बताउँदै जानुभएको, समुद्र मन्थनको बारेमा भनिदिनु भयो। समुद्र मन्थनको आध्यात्मिक रहस्य के त? वेदान्तले के भन्छ समुद्र मन्थनलाई? के साँच्चै हो समुद्रमा गएर मन्थन गर्न सकिएला, भएको थियो होला, होला नहोला? तर बुझ्नुहोस्, कश्यपका दुईटा पत्नीहरू, पहिला कश्यप भनेको को हो बुझ्नुहोस् त। कश्यप अगाडि क भन्ने अक्षर छ, बिचमा श्य भन्ने अक्षर छ, अन्तिममा प भन्ने अक्षर छ, हो। अब त्यसलाई उल्टोबाट पढ्नुहोस् है, पहिला पछाडिको अक्षरलाई अगाडि ल्याउनुहोस्, के आयो? प। बिचमा के आयो? श्य। लास्टमा के गयो? क। के भयो? पश्यक। पश्यक भनेको के हो? संस्कृतमा पश्यक भनेको द्रष्टा हो, देख्नेवाला, अनुभूत गर्नेवाला, अनुभव गर्नेवाला, अर्थात् आत्मतत्व भनेको हो पश्यक हो। तपाईँ हामी सबैको हौँ, कश्यप हौँ, पश्यक हौँ। अब हाम्रा 13वटा पत्नीहरू भनेका के हुन् भने हाम्रा मनका वृत्तिहरू हुन्। 13वटा पत्नीहरू। दिति भनेकी हाम्रो द्वैत बुद्धि, दोधारमा पर्ने बुद्धि। अद्विती भनेकी अद्वैत बुद्धि। बुझ्नुहोस्, दितिका सन्ततिको काम, क्रोध, लोभ, मोद, मद, मात्सर्य, ईर्ष्या रूपी राक्षसहरू। राक्षस तिनी होइनन्? यदि वासना जाग्दैन थियो भनेदेखि करणी गर्दै हुन्थ्यो होला 12 वर्षका बच्चालाई। यदि क्रोध जाग्दैन थियो भनेदेखि आफूले आफ्नै श्रीमतीलाई, आफ्ना बाउआमालाई काट्थे होलान्। त्यो राक्षसी प्रवृत्ति होइन हो। हामीभित्र राक्षसी गुण पनि छ। यदि हामीमा द्वितीय अद्वैत बुद्धिलाई उदय हुनुपर्ने ठाउँमा द्वैत बुद्धिको उदय भयो भनेदेखि हामीमा काम, क्रोध, लोभ, मोहको वृद्धि हुन्छ, वेदान्त दर्शनले भन्छ। अब अदितिका सन्तति के हुन्? दया, माया, प्रेम, मुदिता, वात्सल्य, करुणा, यी के हुन्? यी भनेका अदितिका सन्ततिहरू हुन्। यी भनेका देवतुल्य छन्, कसैको अहित गर्दैनन्। अब यो मनरूपी स्वर्गमा कहिले काम क्रोध रूपी दैत्यले राज्य गर्छन्, कहिले दया प्रेम रूपी देवताले राज्य गर्छन्, गर्दैनन्। यहाँ हो झगडा हुने, बाहिर जान्दिनँ म स्वर्गको इन्द्र छ कि छैन। यो मन सिंहासनमा, मनरूपी राज्यमा घरि एउटाले राज्य गर्न खोज्छ, घरि एउटाले राज्य गर्न खोज्छ, सधैँ स्थायी हुँदैन। हामीलाई वासनाले पनि सताउँछ, हामीले मायाले पनि अताउँछ, अताउँदैन। त्यस्तो बेलामा हेर्नुहोस्, अब सद्बुद्धि र दुर्बुद्धिका सन्तानहरू देव र दैत्यले हृदय रूपी स्वर्गमा आधिपत्य जनाउन खोज्छन्। मन भनेको मन्दराचल पर्वत हो समुद्र मन्थन गर्नका लागि। बुद्धि भनेको के हो? मनलाई बाँध्ने वासुकी नाग हो। यो मनलाई बाँध्ने वासुकी नाग हो बुद्धि। अब कच्छप अवतार भनेको के हो? भाग्ने मनलाई सम्हाल्ने तत्त्व। मन त अडिँदैन नि, मन्दराचल पर्वत खस्यो भनेको होइन, अहिले कथामा डुब्यो भनेको होइन। मनलाई थाम्नका लागि भगवान चाहिन्छ, उनको स्मरण गर्नुपर्छ। उनलाई सम्झियो भने मात्रै मन थामिन्छ, नत्र भने थामिँदैन। अब मन्थन सुरु भयो, विचारको मन्थन गर। यो राम्रो, यो नराम्रो, यो नैतिक, यो अनैतिक, यो हित, यो अहित, विचाररूपी मन्थन गर। विचारको मन्थन गर्दै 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 जाँदाखेरि पहिला हलाहल विष निस्कियो भनेको मनका विकारहरू बाहिर निस्किए। बुझ्नुहोस्, त्यो विष निकाल्नु भयो भनेदेखि बल्ल जीव शिव बन्छ, नत्र बन्दैन। विषले एउटा मात्र जीवन नष्ट हुन्छ, तर विषयले सयौं जीवन नष्ट हुन्छ। त्यो विषय रूपी विष बाहिर निकाल। के हुन्थी? काम, क्रोध, लोभ, मद, मात्सर्य रूपी विषलाई बाहिर निकाल्यो भनेदेखि बल्ल तिमीले के गर्यौ? अन्तिममा अमृत तत्त्व प्राप्त गर्छौ। तिमी अजर बन्छौ, तिमी शुद्ध हुन्छौ, तिमी बुद्ध हुन्छौ, तिमी अरहन्त हुन्छौ। त्यही भएर मनमा के गर? विचारको मन्थन गर। तर धन्वन्तरी भगवान भनेको को हो? सद्गुरुदेव। उनको आश्रय लिएर ध्यान गर, अनि मात्र तिमीले कैवल्य मोक्ष प्राप्त गर्छौ, नत्र पाउँदैनौ है भन्न खोजेको हो भन्ने बुझ।